रुम सार्दाखेरि जस्तोको गाह्रो त कहिले पनि हुँदैन साथीहरू। ओ my God. So फेरि पनि welcome छ मेरो मिनी भ्लगमा। आजको मिनी भ्लग चाहिँ अलिकति लामो हुनेवाला छ, त्यही भएर साथीहरू मेरो भिडियोलाई चाहिँ अल्छी नमानी हेरिदिनु होला है। मैले चाहिँ भक्तपुर आएर 2 दिन भयो कि भ्लग नबनाएको। अनि साथीहरू, हाम्रो रुममा चाहिँ यो बाँकी भएको खाना थियो कि बासी, अनि किन फ्याल्नु त, माछाले दिउँ त भनेर दिन आएको थियो। अनि माछाले दिएको त माछाले त सबै खाइदियो के खाना। अनि अहिले चाहिँ भने हाम्रो रुम सार्न लागेको छु। रुम सार्नको लागि चाहिँ हामीले चाहिँ आलुबाट स्टार्ट गरेँ। अनि फर्स्टमा चाहिँ हामीले यो कार्पेट निकालेर कार्पेटलाई चाहिँ पहिला ओछ्याएर सामान राख्नुपर्ने हुन्छ। त्यही भएर सामान एक ठाउँमा राखेको कस्तो देखिरहेको थियो भत्तबुङ, कहाँबाट स्टार्ट गर्ने कसरी गर्ने केही आएको थिएन कि दिमागमा। अनि साथीहरू, हाम्रो चाहिँ अब यो 24 गते सार्न लागेको हो नि त, 24 दिनको भाडा दिनुपर्ने हो नि त हामीले। अनि यहाँको घरबेटीले चाहिँ एक महिनाकै भाडा मागिरहेको थियो कि बसिनी नबसिनी एक महिनाकै दिनुपर्छ। अनि हामीले चाहिँ यो कार्पेट निकालेर चाहिँ लाँदैछौँ। ऋतुले बोकिरहेछ के कार्पेट चाहिँ, अनि मैले नि बोकेको छ, तर मैले धेरै बोकेको छैन किनभने मैले गरुङको सामानहरू उचाल्न मिल्दैन। अनि बोरोमा सामानहरू पुरै प्याक गरेर बोकिरहेछ कि अब गाडीमा लानुहुन्छ तर 5 मिनटको बाटो हो। त्यही भएर साथीहरू हामीले चाहिँ गाडी कुनै केही बोलाएन, हामी आफैले ओसारेको सामान। यो रुम सार्दाखेरि त यस्तो गाह्रो हुन्छ कि कहाँबाट केबाट सुरु गर्ने केही थाहा हुन्न। अनि कति सामानहरू मिस भइरहेको हुन्छ, अनि सानो सानो सामानहरू। अनि यस्तो थाकिरहेको थियो। अनि बिच बिचमा यहाँ ऋतुले नि आफ्नो कला देखाइरहेको थियो कि उफ्री। अनि म चाहिँ यहाँ हाँसेर यहाँ के भन्नु यस्तो हाँसिरहेको थिएँ कि म हाँसो कन्ट्रोल गर्न नसक्ने के, एक त एउटा भोक नि लागिरहेको थियो। अनि ऋतु चाहिँ यहाँ रिसाइरहेको छ कि किनभने म उफ्रेको थियो नि त म नि, अनि किन उफ्रेको। अनि यहाँ देख्न सक्नुहुन्छ सामान यस्तो थियो, जति ओसारे पनि सकिँदै नसकिने कि ओसारेको जस्तो त लाग्छ तर घट्दै नघट्ने कि किन हो, हामी त टुवा परेको। अनि फेरि सुरु हुन्छ यहाँ ऋतु तामाङको एक हातमा बोरा, अनि मान्छे पुरै यस्तो भइरहेको थियो कि उड्नलाई जस्तो। म त हाँसिरहेको थिएँ, क्यामेरा नै ठडाइरहेको थियो कि जिउ मनमा चाहिँ थकित भइरहेछ, अनि हाँसो चाहिँ पुरै कन्ट्रोल गर्न। अनि हामीले चाहिँ एकछिनमा चाहिँ यो काँक्रो खाँदैछु, यस्तो भोक लागिरहेको थियो कि सामान ओसार्दा ओसार्दै प्यात्तै रमाइलो हुने रहेछ साथीहरू, बोरोमा सामान ओसार्ने अनि फेरि त्यही बोरो बोकेर आउँदा त मान्छेहरूले कस्तरी। अनि हामीलाई त लाग्थ्यो कि ला हामी त के हो फोर्टीमा जान लाग्छ के हो त्यस्तो नि फिल हुने रहेछ। अनि हाम्रो चाहिँ सामानहरू चाहिँ लगभग लगभग सक्यो, हाम्रो चाहिँ 4-5 घन्टा लाग्यो पुरै दिनभरि। अनि यहाँ चाहिँ सिलिन्डरहरू अनि बेडहरू उचाल्न नसक्नेहरू थियो, अनि योहरू चाहिँ भाइले आराए, भाइ र भाइको साथी आएछ उनीहरूले आराए। अनि हामी चाहिँ यो नयाँ रुममा सिफ्ट भइसक्यो। सामान चाहिँ यस्तो भतभुङ्ग थियो कि केही मिलाएको थिएन कि यो, अनि भोक लागेर प्यात्तै भयो। अनि मजाले फ्यान नजिकै बसेर म त बिस्कुट खान थालेँ, के गर्नु त जति मिलाए पनि।